लालपुर्जा आयो भने भोट लर ठोकिन्छ, आउँदैन भने त्यही पनि बन्दै हुन्छ नि।
भनेपछि लाल पूर्जाको ग्यारेन्टी नहुँदासम्म तपाईँहरू भोट हाल्न जानुहुन्न।
व्यक्तिहरूले त्यो बेला केही लिनुभयो रहेछ, टेबल मुनि अथवा माथिबाट कसरी हुन्छ, भित्रभित्र केही पूर्जाहरू ल्याएको अवस्था रहेछ। तर यता यो जगतपुर 9 अन्तर्गत ङ र चको नक्साको सवालमा अहिलेसम्म पास भएको पनि छैन। समस्या के भयो भने जुन माया लाग्यो नि मलाई यत्तिकै भन्ने स्थिति जनतालाई सिर्जना भयो।
उम्मेदवारलाई तपाईँहरूको प्रश्न के छ कि यो पूर्जा हामीले कहिले पाउँछौँ भन्दा उहाँहरूले के भन्नुहुन्छ?
अनिश्चित अविश्वासको खाडल छ, जुन जोगी आए पनि कानै चेरेका भन्ने छ।
लाग्दो कुरा के भने सबै कति चाहिँ मैले चाहिँ देखेका चाहिँ बुढाबुढीहरू एक दिन लालपूर्जा चाहिँ लिएर चाहिँ हामी चाहिँ सन्तो गरेर चाहिँ जान्छु, स्वर्गमा जान्छु भन्ने कति बुढाबुढी त्यो भन्दा भन्दा नि कति बुढाबुढी त्यसरी आशैआशमा निराश भएर कति बुढाबुढी त्यसरी चाहिँ मरे।
क्या चोरेली महलमा चाहिँ यही गर्छ, यो दिन्छ ऊ दिन्छ यो गरिदिन्छ भन्ने भन्छ नि नेताहरूले। तर
जनमुक्ति खबर विशेषमा सबै ठाउँमा अहिले निर्वाचनको माहौल तातिराखेको छ। यही सिलसिलामा हाम्रा उम्मेदवारहरू चितवन क्षेत्र नम्बर 3 का उम्मेदवारहरू यो भरतपुर 24 र 25 विशेष गरी यो पश्चिम बेल्टमा आइराख्नु भएको छ। अहिलेसम्म वडा नम्बर 24 का जनताहरूले पूर्जा पाएका छैनन् र यो सुकुम्बासीहरूको विषयमा मैले यहाँको स्थानीयवासीहरूसँग कुराकानी गर्दैछु। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अहिले निर्वाचनमा सबै नेताहरू घुमिराख्नु भएको छ, हामीले देखेका छौँ, यो भरतपुर 24मा पनि देखेका छौँ, सबै ठाउँमा आउनुभएको छ। हाम्रो यहाँको उम्मेदवारलाई तपाईँहरूको प्रश्न के छ कि यो पूर्जा हामीले कहिले पाउँछौँ भन्दा उहाँहरूले के भन्नुहुन्छ? के छ यो विषयमा स्थानीयवासीहरूको?
अब यो पूर्जाको विषयमा त एउटा ठुलो पीडा, ठुलो कथा, ठुलो व्यथा यहाँ देखियो। हर्नामाटी हटियाबाट अथवा हेटौँडाबाट 35 सालमा त्यहाँको बासिन्दाहरूलाई त्यहाँबाट उठाएर त्यहाँको जग्गा राज्यले लिएर त्यहाँको सट्टामा दिएको यो माथिको जग्गा, यता वन सुदृढीकरण लगायतको यो यताको जग्गा जुन दिनुपर्ने हो, यो राप्ती दुनमा जुन दिनुपर्ने हो, यो केही पहुँच हुने व्यक्तिहरूले त्यो बेला केही लिनुभयो रहेछ, केहीले अब निःशुल्क हुनुपर्छ भनेर पनि त्यो बेला अब किन भन्दा राज्यले लिइसकेपछि त्यो राज्यले लिएको जग्गा सट्टा भर्नाको जग्गा बिना शुल्क हुनुपर्छ भनेर न्यायिक मागहरू पनि राख्नुभयो रहेछ। कतिपय इमान्दार साथीहरूले पनि त्यसरी राख्दाखेरि त्यसरी नपाउने स्थिति भयो रहेछ। अब त्यो स्थिति आउँदै गऱ्यो। तर के भने 2051 सालमा बनेको हरिप्रसाद सापकोटाको आयोगले केही पूर्जाहरू त दियो रहेछ। त्यहाँपछि अलि पहुँच हुनेहरूले टेबल मुनि अथवा माथिबाट कसरी हुन्छ, भित्रभित्र केही पूर्जाहरू ल्याएको अवस्था रहेछ। तर यता यो जगतपुर 9 अन्तर्गत ङ र चको नक्साको सवालमा अहिलेसम्म पास भएको पनि छैन, त्यो आयोगको प्रमुख र नापीको प्रमुखले सही गर्नु पर्दो रहेछ। पहिला गिरीशलाल कर्णले त्यो सही गर्न मान्नु भएन। अब कम्तीमा यहाँ आउने दलहरूले यो कुरा उठान गरेर यो गर्नुपर्छ भन्दाखेरि अझै पनि वातावरण बनिएको छैन। अब जहाँसम्म पछिल्लो चरणमा कानुन त बन्यो, तर जनतालाई के हो भने थाल खाम कि भात खाम छ, थाल बेच्ने हो भने केमा भात खाने, भात खाने हो भने थालै छैन, त्यस्तो स्थिति छ। अब यहाँ त समस्या के भयो भने जुन माया लाग्यो नि मलाई यत्तिकै भन्ने स्थिति जनतालाई सिर्जना भयो, समस्या भयो।
3 नम्बर निर्वाचन क्षेत्रको उम्मेदवारहरूलाई तपाईँहरूको के छ प्रश्न?
अब एउटा कुरा मैले यो प्रभात माविको कार्यक्रम हुँदाखेरि पनि तत्कालीन समयमा भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाललाई मैले के भनेको थिएँ भने, रेणु बहिनी हजुरले यो जनताले सक्नेलाई 10-20 हजार, नसक्नेलाई निःशुल्क लाल पूर्जा दिनुपर्छ भनेर यहाँदेखि माथिसम्म कुरा पुऱ्याइदिनुहोस्। यो कुरा पुऱ्याइदिइसकेपछि केही न केही हुन्छ है। हजुरले अन्य विकासको कामहरू त जनताको पक्षमा गरे।
भनेर उन्न गरेको देखिने गरी काम गर्नुभयो। तर जनता सबैभन्दा ठुलो पीडा के हो भने पूर्जा छैन, आफ्नो भन्ने पहिचानै छैन।
ल धन्यवाद, धन्यवाद। यता मैले उहाँलाई सोध्छु, के छ यहाँको निर्वाचन? अहिले सबै नेताहरू घर घरमा आएका छन्, अहिले यो पूर्जा नपाएको 24 नम्बरको वडाको जनताहरूको हिसाबले त यहाँको स्थानीयवासीको हिसाबले तपाईँहरूलाई सोध्न चाहन्छु, के भन्नुहुन्छ?
उत्पीडन छ जनतामा, एउटा अनिश्चित अविश्वासको खाडल छ। जुन जोगी आए पनि कानै चेरेका भन्ने छ। अब जसरी हुन्छ, अब हामी आफै उपभोक्ता आफै यसमा सजग हुनुपर्ने अवस्था देखिन्छ।
यसै विषयमा भरतपुर 24मा पूर्जा नपाएका जनताहरू धेरै छन्, यो विषयमा तपाईँहरू स्थानीयवासीको हिसाबले के लाग्छ यहाँहरूलाई?
हजुर, यस विषयमा दुःख लाग्दो कुरा के भने सबै कति चाहिँ मैले चाहिँ देखेका चाहिँ बुढाबुढीहरू एक दिन लालपूर्जा चाहिँ लिएर चाहिँ हामी चाहिँ सन्तो गरेर चाहिँ जान्छु, स्वर्गमा जान्छु भन्ने कति बुढाबुढी त्यो भन्दा भन्दा नि कति बुढाबुढी त्यसरी आशैआशमा निराश भएर कति बुढाबुढी त्यसरी चाहिँ मरे। जताको ततै चाहिँ यहाँ चाहिँ हामी चाहिँ एकदम राज्यले चाहिँ यो लालपूर्जा दिएदेखि होला भन्ने आशैआशमा अझै आशैमा चाहिँ बसिरहेको छु जुन चाहिँ।
ए धन्यवाद। हामीले आज यो भरतपुर 24को विभिन्न ठाउँमा रिपोर्टिङ गरिराखेका छौँ र 3 नम्बर निर्वाचन क्षेत्रमा सबै दलका नेताहरू आउनुभएको छ। जनताहरूको भाषा पनि हामीले राखेका छौँ र यो जनताहरूले यो लाल पूर्जा कहिले पाउँछन् भन्ने प्रश्न गरिराखेका छन्। हामी यो विषयलाई लिएर पाँचैवटा उम्मेदवारहरूसँग हामी प्रश्न सोध्नेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार। यो 24का जनताहरू र वडा नम्बर 25का जनताहरूले विगत लामो समयदेखिबाट लाल पूर्जा विहीन बनेको अवस्थामा बसिराखेका छन्। हिजो राजनीतिक दलहरूले घर घरमा गएर, जनताको घर घरमा गएर भोलिपल्टै पूर्जा दिने किसिमको उनीहरूले कुराकानी गरेका थिए, जनताहरूलाई पटक पटक झुक्क्याएका थिए। आज हामीले यसै टोलमा आएर यहाँको स्थानीय जनता र जनप्रतिनिधिहरूसँग हामीले कुराकानी गरिराखेका छौँ। अब पनि राजनीतिक पार्टीहरूले तपाईँहरूको दैलो दैलोमा यही भोटको लागि उनीहरूले लाल पूर्जा दिन्छौँ भनी आउँदै गरेको हामीले थाहा पाएका छौँ। यही कारणले गरेर हामीले आज यो रिपोर्टिङ यो ठाउँबाट प्रस्तुत गर्दैछौँ। तपाईँहरूलाई लागेको विषय यहाँको अगुवा प्रतिनिधि भएको नाताले मैले यहाँलाई सोध्छु, के फेरि पनि राजनीतिक पार्टीहरूले आह्वान गरे अनुसारले तपाईँहरूले भोट दिनुहुन्छ?
पक्कै पनि सर्वप्रथम त हाम्रो यस जनमुक्ति खबरलाई धन्यवाद। हामी भरतपुर महानगरपालिका वार्ड नम्बर 24 अन्तर्गत रहेको यस प्रयास टोलमा विगतदेखि नै 2046 सालमा वितरण भएको तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगबाट वितरण भई हालसम्म पनि जोतबोक कायम रहेका अधिकांश जनताहरूको माग के छ भने पूर्जा, सधैँभरि पूर्जालाई चुनावी एजेन्डाको रूपमा प्रस्तुत गर्ने, आउने सर्वसाधारणलाई झुक्क्याउने, हामी चुनाव लगत्तै पूर्जा रेडी छ तपाईँको, चुनाव लगत्तै पूर्जा दिन्छौँ भन्ने आश्वासन सहितका विगतमादेखि लिएर हालसम्मका प्रतिनिधिहरूको पनि यो बाचाबद्धता हामीले सुनिरहेको अवस्था नै हो होइन। सर्वप्रथम त हामी जनताको यस प्रयास टोलमा अन्तर्गत हामी साबिकको जगतपुर गाविसमा 9 नम्बर ङ नक्सा अन्तर्गत पर्छौँ। ङ नक्सा अन्तर्गत पर्दै गर्दा सम्पूर्ण नक्सा भरतपुर महानगरपालिका भित्रका सम्पूर्ण नक्साहरू कायम भए तापनि हाम्रो जगतपुर गाविस वार्ड नम्बर 9 ङको नक्सा चाहिँ आधिकारिक रूपमा चाहिँ दर्ता नभइकन मालपोत कार्यालय, नापी कार्यालयमा अद्यावधिक नभएको अवस्था हो। हालसम्म पनि विगतमा जति पनि आयोगले काम गरे अधुरा मात्रै काम गरेको हुनाले हामीले आजसम्म यहाँको नक्साको पूर्जाको त कुरै छोडौँ, हामी नक्सा पनि आधिकारिक रूपमा लिन सकिरहेको अवस्था छैन।
ल धन्यवाद। म यो विषयमा फेरि यता जनताहरूसँग सोध्न चाहन्छु, के तपाईँहरूले पटक पटक भोट दिनुभयो? बुवा यता हेर्नुहोस् त, तपाईँहरूले पटक पटक भोट दिनुभयो यहाँको नेताहरूलाई, के तपाईँहरूले यो पूर्जाको लागि कुनै प्रयास गर्नुभएको छ? के लाग्छ तपाईँहरू फेरि पनि पूर्जा एक हातमा र एक हातमा भोट दिने वातावरणमा जानुहुन्छ कि नेताहरूलाई फेरि तपाईँहरू यही पूर्जाकै नाममा भोट दिँदै जानुहुन्छ?
पूर्जा चाहिँ नि अब दिने भनेर मात्रै भएन, पूर्जा दिनेलाई दिइन्छ।
पूर्जा भोलिपल्टै दिन्छु भनेर पहिला भोट लैजान्छन्, फेरि पूर्जा दिँदैनन्, के भन्नुहुन्छ?
त्यो त सधैँ गरिराखेको कुरा हो।
सधैँ गरिराखेका छन् तिनीहरूले,
पहिला पूर्जा दिए पो बल्ल
फेरि पनि भोट दिनुहुन्छ तिनीहरूलाई।
अब त्यो त अब के अब त्यो दिन्छौँ भन्छन् के अरे, पहिल्यै दिन आएन।
यहाँलाई कस्तो लाग्छ? तपाईँहरूले पूर्जा पाउनु भएको छैन यो ठाउँमा, होइन? नेताहरूले ढाँटेर पटक पटक चाहिँ कुराकानी गर्छन्, के लाग्छ यो पूर्जा नपाए पनि तपाईँहरूलाई ठिकै हो?
होइन, त्यो त बेठिक हो नि त। अब
बेठिक हो। यो विषय हामी यो 3 नम्बर निर्वाचन क्षेत्रका 5जना उम्मेदवारलाई हामी सोध्छौँ, यहाँका सम्पूर्ण उम्मेदवारहरूलाई हामी सोध्छौँ। यो विषयमा हामी उहाँहरूसँग ध्यानाकर्षण गराउँछौँ।
यस्तो हो नि त फेरि तपाईँहरू अहिले चुनावको माहौल भएर तपाईँ यस्तो गर्नुभयो कि फेरि?
होइन, यो हाम्रो स्वतन्त्र मिडिया भएको हुनाले कुनै पनि दलबाट परिलक्षित छैन। यो चाहिँ जनताको भावनाहरू हामी तल्लो तहसम्म लैजाने हिसाबले हामीले कुराकानी गरिराखेका छौँ। यो रिपोर्टिङको क्रम त्यो छ, यो खोज पत्रकारिताको हिसाबले अगाडि बढेका छौँ।
किनकि चुनावी माहौलमा चाहिँ के हुन्छ भने सबै नेताहरूले यही गर्छ क्या, चुनावी माहौलमा चाहिँ यही गर्छ, यो दिन्छ ऊ दिन्छ यो गरिदिन्छ भनेर भन्छ नि नेताहरूले, तर गर्ने केही होइन वास्तवमा त।
के लाग्छ तपाईँहरूलाई पूर्जा आउनु ठिक हो?
खै वर्षेनी आएको आइसकेर पूर्जा पनि के अरे खै पाउने कहिले होइन,
पाउने चाहिँ कहिल्यै होइन,
कहिले पाउनु भएन?
कहिले अहिलेसम्म पाएकै छैन। आउँछ आउँछ भन्छन्, कहाँ आयो कहाँ आयो।
भोट माग्ने बेला
प्रचण्ड कामरेडले चुनाव जित्दा भोलिपल्ट दिन्छु भन्नुभयो, त्यो दिनुभयो। त्यहाँबाट मेयर साहबले भन्नुभयो दिनुभयो, हामीले पूर्जा पाइराखेको छौँ, अरू के कसै पूर्जा।
पूर्जा पाइराखियो छ।
अब
मुखले मात्रै पाएछ, काम कहिले
तपाईँहरूले पटक पटक भोट हाल्नुहुन्छ, फेरि पूर्जा पाउनुहुन्न, अनि यसको लागि तपाईँहरू फेरि पनि भोट हाल्न जाने हो?
गएको गयो अब त जहिलेसँग पूर्जा नआएसम्म त्यसले त हामी त भोटै दिँदैनौँ।
जसले लाल पूर्जा दिन्छ उसैलाई हाल्ने हो भोट।
हो त्यही हो। म त मेरो घरमा भनिहालेँ, मेरो घरमा 8जना 8 9 10वटा भोट आउँछ हो कि होइन?
के भन्नुभयो?
मेरो लालपूर्जा आयो भने भोट लर ठोकिन्छ, आउँदैन भने त्यही पनि बन्दै हुन्छ नि। राम्रो जसै दुःख यसै दुःख
भनेपछि लाल पूर्जाको ग्यारेन्टी नहुँदासम्म तपाईँहरू भोट हाल्न जानुहुन्न।
जान्न म त, त्यही हो मैले त।
यो प्रयास टोलको धेरै साथ के अरे जनताहरूको विषय चाहिँ यो छ।
परारै पनि हामीले त्यसै फसाए
धेरै पालि हामीलाई झुक्किया छन्, अब गएर दुःखमा त उनीहरू अगाडि बढ्छन्, हामी पछाडिको पछाडि हो।
त यति दिए भन्दा पनि हुँदैन नि। हाम्रो त आफ्नो जग्गाको लालपूर्जा चाहियो नि हाम्रो त। अब त्यो आफ्नो मुठीमा बलियो भए पो बल्ल सबै कुरा जनतालाई राम्रो हुन्छ।
ठिकै छ। हामीले आज यो भरतपुर महानगरको विभिन्न ठाउँमा रिपोर्टिङ गरिराखेका छौँ। पटक पटक जनतालाई झुक्क्याएर भोट लैजाने र लाल पूर्जा वितरण प्रक्रियामा भेदभाव गर्ने विगतदेखिको अनुभव छ राजनीतिक पार्टीहरूको। अहिले फेरि निर्वाचन नजिक आइसकेको छ र विकासको विषयलाई लिएर र लाल पूर्जा दिन्छौँ भनेर फेरि पनि झुक्क्याउने एउटा प्रयास हुँदैछ। यसको खबरदारीमा जनमुक्ति खबर सधैँ रहन्छ, जनताकै पक्षमा रहन्छ। जनमुक्ति खबर हेर्दै गर्नुहोला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।